व्रतबन्धमा जाँदैछौँ। शुभम चाहिँ हाम्रो बेस्ट फ्रेन्ड हो है। हामी चाहिँ एकदम एक्साइटेड छौँ। हामी चाहिँ यहाँ गिफ्ट किन्न आएको थियौँ। अहिले चाहिँ हामी सुई जान लागेको है। गाइज, हामी चाहिँ साथीको घर आइसक्यौँ। जाऊँ।
सो अब भित्र जाऊ है त। बाजा बजिरहेको थियो अनि माहौल पनि एकदम रमाइलो थियो। हामीलाई चाहिँ शुभमलाई हेर्न एकदम एक्साइटेड थियौँ। आखिर हामी जस्तै ह्यान्डसमको पो साथी पऱ्यो नि। हेर्नु न कति ह्यान्डसम क्युट दुला राजा देखिरहन्। अनि हामीले शुभमलाई कङ्ग्रेचुलेसन फर व्रतबन्ध भन्यौँ।
दुलाको खबर के छ? ठिक छ।
अनि हामी लाग्यौँ हाम्रो फेभरेट पानीपुरी खान। हामी साथी साथीको कम्पिटिसन थियो, त्यही भएर हामीले यति पानीपुरी खायौँ। अरू त हामीले खाँदै खाएनौँ। अनि हाम्रो क्युट दुला राजाले पनि खाइराख्नु भएको थियो। त्यसपछि हामी लाग्यौँ क्युट दुला राजालाई विस गर्न। हामी दाजुभाइले पालै पालो लगाइदियौँ अनि गिफ्ट पनि दिएँ अनि दिदीलाई पनि विस गरेँ। अनि हामीलाई नि कस्तो रमाइलो लागेको थियो। हामीलाई नि व्रतबन्ध गर्ने रहर छ। अब हाम्रो उमेर पनि भइसक्यो व्रतबन्ध गर्ने, अब हाम्रो पनि छिट्टै व्रतबन्ध हुन्छ।
पछाडिको टुप्पी देखाइदेऊ न, कपाल त टुप्पी। जुन छ।
साथीलाई चाहिँ सबैले आशीर्वाद दिइराख्नु भएको थियो। हामीलाई चाहिँ हिजो हल्दीमा नि बोलाएको थियो शुभमले, तर हामी जान पाएनौँ। हामीलाई चाहिँ सबै थाहा व्रतबन्धमा के के हुन्छ। अनि शुभमलाई चाहिँ बिहान मामाले कसरी भगाउनु भयो भनेर हामीले शुभमलाई सोधिरहेको थियौँ। अनि यता हामी बाजातिर रमाइलो गर्दैछौँ। अनि हामी चाहिँ एकदमै रमाइलो गरेर बस्यौँ। अनि हामी चाहिँ बेलुका 7 बजेसम्म रमाइलो गरेर बस्यौँ। अनि शुभमलाई बाई भनेर घरतर्फ लाग्यौँ। Thank you for watching, bye bye.